बाणगंगा नगरपालिकामा सञ्चालन भइरहेको स्वर्ण बिन्दु प्राशन कार्यक्रम बालबालिकाको स्वास्थ्य र बौद्धिक विकासमा प्रभावकारी देखिन थालेको छ। नगर आयुर्वेद औषधालयद्वारा गत साउन 10 गतेदेखि सुरु भएको यो कार्यक्रम बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता बढाउने र उनीहरूको शारीरिक, मानसिक तथा बौद्धिक क्षमता सुदृढ बनाउन केन्द्रित रहेको छ। कार्यक्रम सुरु भएको पहिलो दिन 983 बालबालिकाले सहभागिता जनाएका थिए भने चौथो चरणसम्म आइपुग्दा सहभागिताको संख्या बढेर 1057 पुगेको छ। नगर आयुर्वेद औषधालयका शाखा प्रमुख तेजबहादुर सोमैका अनुसार अहिलेसम्म 557 जना बालक र 500 जना बालिकाले स्वर्ण बिन्दु प्राशन गरिसकेका छन्। चालु आर्थिक वर्षभित्र कुल 14 चरणमा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको बताइएको छ। कार्यक्रममा सहभागी अभिभावकहरूले यस आयुर्वेदिक चिकित्सा प्रणालीप्रति विश्वास बढाएको बताएका छन्। नगरका स्वास्थ्यकर्मीहरूका अनुसार कार्यक्रमलाई निरन्तरता दिइन सकियो भने दीर्घकालमा बाल स्वास्थ्यको मापदण्डमा उल्लेखनीय सुधार आउने विश्वास गरिएको छ।